पहिलो कोरिन्थी 16 अध्याय को 13 देखि 18 पदहरू हामी प्रभुको सहायताले हेर्नेछौँ। पहिलो कोरिन्थी 16 को 13 देखि 18 पदहरू। हुन्छ, पहिला यसलाई हामी सँगै पढ्नेछौँ, त्यसपछि प्रभुको सहायताले हामी यहाँ भएका कुराहरूलाई हेर्न खोज्नेछौँ। जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाओ, बलिया हौ, तिमीहरूका सबै कुराहरू प्रेम साथ गरिउन्। हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू स्टेफनसको घरानालाई चिन्छौ, जो अखैयाको पहिलो फल हो, र तिनीहरूले पवित्र जनहरूका सेवाको निम्ति आफैलाई अर्पेका छन्। तिमीहरू यस्ताहरूको अधीनमा बस, साथै हामीसँग काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस। स्टेफनस, फोर्टुनाटुस, अखैकस यहाँ आएकोमा म आनन्दित छु, किनकि तिमीहरूबाटको कमी तिनीहरूले पुरा गरिदिएका छन्, किनभने तिनीहरूले मेरो र तिमीहरूको आत्मालाई शीतल पारिदिएका छन्। यसकारण यस्ताहरूलाई आदर गर। हुन्छ, यति मात्र हेर्नेछौँ यी पदहरूमा भएर। हुन्छ, हामीले पहिलो कोरिन्थी 16 को 13 देखि 18 पदहरू पढ्यौँ। यहाँ केही अर्तीहरू दिएको छ अनि यसलाई आज्ञा को रूपमा पनि देख्न सकिन्छ। जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाओ, बलिया हौ, प्रेम साथ सबै कुरा गरियोन्, अधीनतामा बस, आदर गर। यस्ता अर्तीहरू र आज्ञाहरू यहाँ दिएको देख्छौँ। मुख्य विषय चाहिँ म बाँड्न चाहन्छु कि मण्डलीले आत्मिक लडाइँ लडिरहनु पर्छ। अब यो अर्तीहरू हेर्दाखेरि त्यस्तो नलाग्ला, तर वास्तवमा यो अर्तीहरू चाहिँ लडाकुहरूलाई प्रयोग गरिने अर्तीहरू हुन् भनेर हामी जान्न सक्छौँ अनि त्यसलाई हेर्नेछौँ अहिले। त्यसैले मुख्य विषय मण्डलीले आत्मिक लडाइँ लडिरहनु पर्छ। अब केही सन्दर्भ हेरौँ। यहाँ यही खण्डमा भएको र केही बाहिरबाट पनि हामी केही सन्दर्भ हेर्नेछौँ। यी अर्तीहरू चाहिँ अगुवाहरूलाई मात्र तोकिएर लेखिएको छैन। हामीले यहाँ पढ्यौँ भने खासमा 16 को 1 पद हेऱ्यो भने, तब पवित्र जनहरूका निम्ति चन्दाको सम्बन्धमा गलातियाका मण्डलीहरूलाई जस्तो आज्ञा मैले दिएको छु त्यस्तै तिमीहरूले पनि गर। अनि त्यसैले यहाँ देख्छौँ कि यो चाहिँ मण्डलीलाई नै दिएका अर्तीहरू हो, एउटा सिङ्गो स्थानीय मण्डलीलाई दिएको छ, अर्थात् कोरिन्थको मण्डलीलाई। त्यसैले एकजना दुईजना अनि केही अगुवाहरू जस्तै कोलैका घराना, स्टेफनसको घराना, गायस, फिबी, यहाँ फोर्टुनाटुसहरू अनि को कोहरू हुनुहुन्छ कोरिन्थका, उहाँहरू मात्र प्रभुमा आत्मिक रूपमा बलियो र बढ्नु पर्याप्त थिएन। तर एउटा सिङ्गो स्थानीय मण्डली नै प्रभुमा आत्मिक रूपमा स्वस्थ भएको परमेश्वरले चाहनुहुन्छ। सिङ्गो मण्डली नै हरेक नै त्यसरी आत्मिक रूपमा स्वस्थ हुनु खाँचो छ, किनभने एउटा स्थानीय मण्डली एउटा शरीर हो, यो चाहिँ ख्रीष्टको शरीर हो। अनि पूर्ण रूपमा नै त्यो मण्डली चाहिँ आत्मिक रूपमा त्यसरी यो अर्तीहरू अनुसार हुनु चाहिँ प्रभुको इच्छा हो भनेर यहाँ देख्छौँ। अनि कोरिन्थको मुख्य समस्याहरू मध्ये एउटा चाहिँ के थियो भने विभाजन, फाटो, दल भन्ने कुरा थियो। तर यही पत्रले बलियो गरी सिकाउँछ कि उनीहरू खासमा प्रभुमा एउटै शरीरका अङ्गहरू हुन्। मैले के कुरामा जोड दिँदैछु भने एउटै शरीर अथवा एउटा त्यो मण्डली, कोरिन्थको त्यो मण्डली। तर उनीहरू चाहिँ शरीरबाट टुक्रिएको जस्तो अङ्गहरू चाहिँ एउटै शरीरको भए पनि त्यहाँ चाहिँ विभाजन, दल अनि फाटो यस्तो किसिमको अवस्था थियो उनीहरूको बिचमा। अनि खास एकता र मेलमिलाप हुनुपर्थ्यो। जसरी शरीरमा अङ्गहरू आपसमा टम्म मिलेका हुन्छन्, त्यसरी नै एउटा शरीरको रूपमा कोरिन्थको मण्डली आत्मिक रूपमा बढिरहेको परमेश्वरले चाहनुहुन्थ्यो। यी अर्तीहरू चाहिँ खासमा अर्को कुरा चाहिँ यी अर्तीहरू लडाइँमा प्रयोग गरिने शब्दहरू हुन्। है, कप्तानले सेनाहरूलाई दिने अर्ती हो। अनि मण्डलीसँग आत्मिक लडाइँ छ अनि मण्डलीले यो लड्नुपर्छ, किनभने परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा विजय त दिइसक्नु भएको छ, तरै पनि त्यहाँ लडाइँहरू छ। प्रभु येशूले के भन्नुभयो भने यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। अनि मण्डलीले अवश्य पनि विजय पाउन सक्छ यदि उसले लडाइँ लड्छ भने। प्रभु येशूले त्यही भन्नुभयो, अवश्य पनि विजय त पाइसकेको छ अनि ख्रीष्टमा, तर अभ्यासमा पनि मण्डलीले विजय पाउन सक्छ। मण्डली चाहिँ येशूको नेतृत्वमा भएको सेना जस्तै हो खासमा। जसरी यहोशू चाहिँ कनान राष्ट्रमा त्यहाँ कनानलाई नियन्त्रणमा लिने बेलामा कप्तान थिए इजरायलको पक्षमा, अनि तर मण्डलीमा चाहिँ ख्रीष्ट हुनुहुन्छ जसद्वारा मण्डलीले विजय पाउन सक्छ, तर उसले लडाइँ लड्नु चाहिँ पर्छ। एकचोटि म एउटा पद बाँड्न चाहन्छु यहोशूबाट। यहाँ यी शब्दहरू चाहिँ लडाइँका शब्दहरू हुन् भनेर जान्नको लागि यहोशू 10 को 23 देखि 25 पद हेऱ्यौँ भने यस्तो छ, माथिदेखि पढ्नु राम्रो हुन्छ होला। अनि यस्तो भयो, जब यहोशू र इजरायलीले तिनीहरू नाश नहुन्जेल ज्यादै ठुलो काटमार गरेर तिनीहरूलाई मारेर सिधाए, तब तिनीहरूबाट उम्केर बाँकी रहेकाहरू पर्खालले घेरिएका सहरहरूभित्र पसे। सबै मानिसहरू मक्केदाको छाउनीमा यहोशू कहाँ शान्तिपूर्वक फर्के। कसैले पनि कुनै इजरायलीको विरोधमा आफ्नो जिब्रो चलाएन। तब यहोशूले भने, त्यस गुफाको मुख खोल र ती 5 राजालाई त्यस गुफाबाट निकालेर म कहाँ ल्याऊ। अनि तिनीहरूले त्यस्तै गरे र ती 5 राजाहरूलाई अर्थात् यरूशलेमका राजा, हेब्रोनका राजा, यर्मुतका राजा, लाकिसका राजा र एग्लोनका राजालाई त्यस गुफाबाट निकालेर उनी कहाँ ल्याए। अनि यस्तो भयो, जब तिनीहरूले ती राजालाई यहोशू कहाँ निकालेर ल्याए, तब यहोशूले इजरायलका सबै पुरुषहरूलाई बोलाएर उनीसँग गएका योद्धाहरूका प्रधानहरूलाई भने, नजिक आओ, तिमीहरूका खुट्टाहरू यी राजाहरूका गर्दनमाथि राख। तब उनीहरू नजिक आएर आफ्नो खुट्टा तिनीहरूका गर्दनमाथि राखे। अनि यहोशूले उनीहरूलाई भने, नडराओ र निराश नहो, बलिया हो र साहसी हो, किनकि तिमीहरूका सबै शत्रुहरूलाई जससँग तिमीहरू लडाइँ गर्छौ परमप्रभुले यस्तै गर्नुहुनेछ। त्यसैले यी शब्दहरू चाहिँ लडाइँका शब्दहरू हुन्। अनि ख्रीष्ट येशू जब क्रुसमा मर्नुभयो, गाडिनु भयो र बौरेर उठ्नुभयो, उहाँले संसारकै राजालाई पराजित गर्नुभयो, अर्थात् त्यसमाथि विजय पाउनुभयो। ख्रीष्टले शैतानको टाउको कुच्याउनु भयो। अनि त्यसैले मण्डली चाहिँ ख्रीष्ट येशूको मृत्यु, गडाइ र बौरी उठाएको कारणले विजयी छ। तर लडाइँ छ मण्डलीसँग। मण्डलीले लडाइँ लड्नु पर्छ, उसले हार खानु पर्दैन, पछि हट्नु पर्दैन, न त शैतान न त शरीर र संसारसँग नै है। केवल मण्डलीले आत्मिक लडाइँ चाहिँ लड्नुपर्छ, परमेश्वरले विजय दिनुहुन्छ। यसैले ती अर्तीहरू चाहिँ लडाइँका अर्तीहरू हुन्। जब दाउदले आफ्नो लडाइँ सकाए अनि आफ्नो छोरा सुलेमानलाई यसरी नै आज्ञा दिएका थिए। उनले के भनेका थिए भने आफ्नो छोरालाई, म पढिदिनेछु। अनि दाउदको मर्ने बेला नजिकै आइरहेका थियो, अनि उनले आफ्नो छोरा सुलेमानलाई यसो भन्दै आज्ञा गरे, म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु, यसैले तिमी बलिया हौ र पुरुषार्थ देखाऊ। अनि दाउदले पनि आफ्नो छोरालाई यही कुरा दिएका थिए। अनि यहाँ पावलले पनि कोरिन्थीहरूलाई भन्दै हुनुहुन्छ, हे कोरिन्थका मण्डली, लडाई लड र विजय हो भन्दै पावल यो अर्ती सिङ्गो रूपमा कोरिन्थको एउटा मण्डलीलाई दिनुभएको थियो। अनि त्यसैले मण्डलीले आत्मिक लडाई लडिरहनुपर्छ भन्ने कुरा सन्दर्भबाट देख्छौँ। अनि यी अर्तीहरू म छोटो छोटो तरिकाले यहाँ कम्तीमा पनि 6वटा अर्तीहरूलाई हामी छोटकरीमा हेर्नेछौँ। हुन त हामी यसलाई हेर्दै आइरहेका छौँ धेरै पटक नै प्रचारहरूमा, तर पनि यसलाई फेरि सम्झनेछौँ। पहिलो चाहिँ यो छ, जागा रहो। दोस्रो, विश्वासमा बलियो गरी उभ। तेस्रो, पुरुषार्थ देखाओ। चौथो, बलियो हो। पाँचौँ, अधीनमा बस। छैठौँ, आदर गर। अनि छवटा कुराहरू हामी हेर्नेछौँ। जाग रह। जाग रह भन्ने हेरौँ पहिला। हामी सन्दर्भबाट नै थाहा पाउँछौँ कि यो आज्ञा चाहिँ सिङ्गो रूपमा कोरिन्थको मण्डलीलाई दिएको हो। यो हो भन्ने खासमा यो रहो यहाँ देखाओ हो भन्ने चाहिँ खासमा एक वचनमा छैन, बहुवचनमा छ, तर सन्दर्भले नै सिकाइरहेको छ। यो चाहिँ कोरिन्थको मण्डलीलाई दिएको हो। त्यो मण्डली नै एउटा जीवित व्यक्तिको रूपमा जागा रहनु परेको थियो। अनि यो शब्द चाहिँ प्राय सुरक्षा पाउनका निम्ति प्रयोग भएको छ। तपाईँले यदि त्यसरी हेर्नुभयो भने जागा रहो भन्ने कुन कुन ठाउँमा प्रयोग भएको छ भन्ने हेर्नुभयो भने यो चाहिँ सुरक्षाको निम्ति प्रयोग भएको पाइन्छ। अनि मण्डलीको विरोधमा भयङ्कर आत्मिक लडाइँ छ। अनि तर उनीहरू निदाए भने, उनीहरू जागो रहेनन् भने के मण्डली सुरक्षित रहन सक्छ र? अवश्य पनि सक्दैन। कोरिन्थका विश्वासीहरू जागो रहिरहेका थिएनन्। खासमा उनीहरू सांसारिक, शारीरिक र शैतानिक कुराहरूद्वारा असुरक्षित भइरहेका थिए, हार खाइरहेका थिए। उनीहरूको बीचमा तितो डाहा, विरोध, सत्यको विरोध, गडबडी र हर प्रकारको दुष्ट कामहरू थियो। पहिलो पत्र हामीले पढ्यो भने त्यस्तो देख्छौँ। सिङ्गो मण्डली नै सांसारिक, शारीरिक र शैतानिक कुराहरूले भरिएको थियो। अनि कोरिन्थको मण्डली साँच्चै कति असुरक्षित थियो पहिलो कोरिन्थी पढ्दाखेरि हामी देख्छौँ। अनि जसले गर्दा पावलको हृदयमा चैन थिएन। अनि उनीहरूको आत्मिक अवस्थाको असुरक्षाको कारणले, अनि किनभने उनीहरू आत्मिक रूपमा शत्रुहरूको विरोधमा जागो थिएनन्। अब कोही मात्र त्यहाँ जागो भएर मण्डलीलाई पूर्ण रूपमा सहायता मिलेको थिएन। अवश्य त्यहाँ जागो रहने व्यक्तिहरू थिए, कोलोएका घरानाहरू, फिबीहरू, अनि त्यहाँ स्टेफनसहरू, अनि कोही कोहीहरू त जागो रहेका थिए। अवश्य उनीहरूले प्रार्थना गरिरहेका थिए मण्डलीको लागि। अनि अवश्य उनीहरूको प्रार्थनाको कारणले यो कोरिन्थको मण्डलीलाई सहायता पुगेको हुनुपर्छ। तर उनीहरू मात्र जागो रहेर कोरिन्थीको पुरै सिङ्गो मण्डलीलाई सहायता मिल्नेवाला थिएन। अनि पुरै मण्डली नै जागो हुनु परेको थियो। उनीहरू आत्मिक रूपमा निदाएको होइन, तर सचेत, बिउजेको अवस्थामा हुनु, खडा हुनु, अर्थात् थाहा पाउनु कि मण्डलीलाई शत्रुहरूद्वारा आक्रमण भइरहेको छ भन्ने कुरा थाहा पाउनु, त्यस्तो अवस्थामा उनीहरू हुनु परेको थियो। जागा रहनु र सचेत हुनु भनेको त्यही हो कि त्यहाँ शत्रुहरूद्वारा आक्रमण भइरहेको छ, त्यहाँ मण्डलीलाई आक्रमण भइरहेको छ भनेर थाहा पाउनु हो जागो रहनु भनेको। व्यक्तिगत जीवनमा त्यहाँ आक्रमण भइरहेको छ, परिवारमा आक्रमण भइरहेको छ, एउटा सिङ्गो मण्डलीलाई नै आक्रमण भइरहेको छ भनेर त्यहाँ आत्मिक रूपमा त्यो कुरा जान्नु चाहिँ जागो रहनु हो। अब जान्नु मात्र पर्याप्त छैन, तर त्यसको सामना गर्नु परेको छ है। त्यसैले यिनीहरू चाहिँ जागो रहिरहेका थिएनन्, उनीहरू निदाइरहेको जस्तो देखिन्छ। मण्डलीलाई कति चोट पुग्ने कुरा भइसकेको थियो, मण्डली कहाँसम्म तल गइसकेको थियो, खासमा उनीहरूले खासै ख्याल गरेका थिएनन्, उनीहरू त निदाइरहेको जस्तो देखिन्छ। तर पावलले भन्नुभयो जाग रह, थाहा गर मण्डली कुन अवस्थातिर कुन दिशातिर गइरहेको छ। अनि यो चाहिँ पूर्ण रूपमा एउटा सिङ्गो मण्डलीले नै थाहा गर्नु पर्थ्यो। त्यसैले पावलले चाहिँ उनीहरूलाई जागो रहनलाई अर्ती दिनुभयो। त्यसैले हामी पनि अनि मण्डलीमा कोही कोही मात्र आत्मिक कुरामा जागो रहेर त्यो पर्याप्त छैन। अवश्य त्यसले सहायता त दिन्छ, अनि उनीहरूकै कारणले पनि प्रभुले त्यो मण्डलीमा दया देखाउनुहुन्छ, अनुग्रह दिनुहुन्छ, सहायता गर्नुहुन्छ, तर पुरा सिङ्गो मण्डली नै जागा रहनु चाहिँ महत्त्वपूर्ण छ। अनि दोस्रो कुरा हेरौँ कि विश्वासमा बलियो गरी उभा। यहाँ भनेको छ विश्वासमा बलियो गरी उभा। अदृश्य परमेश्वरले यस परदेशी रहेको जीवनमा मण्डलीसँग विश्वासको माग गर्नुहुन्छ। अनि विश्वासदेखि विश्वाससम्म कोरिन्थीका मण्डलीले अन्तसम्म नै आफ्नो विश्वासको अभ्यास गर्नुपर्थ्यो। अनि खासमा यही पत्रमा पनि परमेश्वरले त्यहाँ इजरायलीहरूको अविश्वास र उनीहरूको पापलाई उल्लेख गर्नुभएको छ। पहिलो कोरिन्थी 10 अध्यायमा हेऱ्यौँ भने उनीहरूको अविश्वास र जुन चाहिँ ठुलो पाप हो खासमा, अनि त्यसको प्रतिफलहरू त्यहाँ थुप्रै कुराहरू छन् उनीहरूको अविश्वासको प्रतिफलको पापहरू, अनि त्यहाँ कोरिन्थीका विश्वासीहरूलाई उल्लेख गरिएको छ। तर तिमीहरू चाहिँ त्यसो नगर, तिमीहरू चाहिँ विश्वासमा चाहिँ बलियो गरी उभ, विश्वासलाई अभ्यास गर, विश्वासलाई पक्र। खासमा बिना विश्वास परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, न त हामी आफैलाई पनि खुसी पार्न सक्छौँ आत्मिक कुराहरूमा। विश्वास नै हामी विजय पाउने चाबी हो। खासमा सबै शङ्का, सबै डर, सबै परीक्षा, सबै पछि हटाएहरूमाथि विजय पाउनलाई त्यहाँ विश्वास चाहिन्छ। अनि विश्वास के हो? बलियो गरी विश्वासमा खडा हुने भनेको के हो? अनि अवश्य पनि यो चाहिँ परमेश्वरको वचनसँग जोडिएको कुरा हो। जब पावलले भन्नुभयो यहाँ विश्वासमा बलियो गरी उभ भन्दै हुनुहुन्छ, यो चाहिँ परमेश्वरको वचनसँग जोडिएको छ है। परमेश्वरको वचन, परमेश्वरले दिनुभएका प्रतिज्ञाहरू, यसमा भएका सत्यताहरू, एकैचोटि सुम्पिएको विश्वासको सङ्गालो, परमेश्वरको वचन नै हाम्रो विश्वासको जग हो। अनि प्राचीन मण्डलीहरू विश्वासमा बलिया थिए। हाम्रो प्रेरितको पुस्तक अध्ययन गर्दा त्यो देख्छौँ, विश्वासमा उनीहरू बलिया थिए। कति मण्डलीहरू चाहिँ साँच्चै बलिया थिए। अनि किन उनीहरू कसरी बलिया थिए भने उनीहरू चाहिँ आनन्द साथ वचन ग्रहण गर्थे। त्यो पहिलो मण्डलीलाई हेरौँ त हामी, जब यरूशलेममा 3000ले विश्वास गरे, ओहो उनीहरू कति बलिया थिए। अनि किनभने उनीहरू चाहिँ परमेश्वरको वचन चाहिँ आनन्द साथ ग्रहण गर्थे, प्रेरितहरूको शिक्षामा निरन्तर लागिरहन्थे। अनि अझै ठाउँ ठाउँमा देख्छौँ आनन्द साथ वचन ग्रहण गरे। अनि कति चाहिँ परमेश्वरको वचन यस्तै हो कि होइन भने दिनौँ त्यसमा लागिरहन्थे। अनि यहाँसम्म कि ट्रोआसमा त यस्तो घटना देखिन्छ कि पावलले रातिदेखि सुरु गरेर बिहानसम्म नै परमेश्वरको वचन सुनाउँथे। अनि उनीहरू ध्यानसँग सुन्थे। अनि उनीहरूको विश्वास चाहिँ यस्तो बलियो थियो, जसले गर्दा उनीहरू अनेकौँ सतावटहरू पाए तापनि आफ्नो घरहरू छोडेर हिँड्नु परे तापनि, छरिनु परे तापनि, तितर बितर हुनु परे तापनि उनीहरूले ख्रीष्टलाई चाहिँ आफ्नो जीवनद्वारा प्रकट गर्न छोडेनन्। उनीहरूले ख्रीष्टलाई चाहिँ उचालिरहे, ख्रीष्टको निम्ति चम्किने मण्डलीको रूपमा स्थापित भए उनीहरू। अनि कारण चाहिँ के थियो भने परमेश्वरको वचन थियो। मण्डली अनि परमेश्वरसँगको वचनको सम्बन्ध नै हामीलाई विश्वासमा बलियो पार्ने कुरा हो। अनि यो लकडाउनहरूमा अनि कति चर्चहरू छन् जसले कुनै पनि सङ्गति गरिरहेका छैनन्, खासमा कुनै पनि सङ्गति गरिरहेका छैनन्। अनि तर प्रभुलाई धन्यवाद होस्, हामीलाई यो उपायद्वारा भए पनि यसरी प्रभुको वचन हेर्ने यो प्रविधिहरू दिनुभएको छ। अनि तरै पनि अझै मण्डलीहरू हामी हरेक नै व्यक्तिगत रूपमा परमेश्वरको वचनसँग घनिष्ठ गरी जोडिएका छैनौँ भने मण्डलीको रूपमा हामी कमजोर छौँ। अवश्य पनि हाम्रो विश्वास बलियो छैन, किनभने विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। जति हामी यसलाई ध्यान दिन्छौँ, जति यसमा हामी मन लगाउँछौँ, जति यसमा हामी टाँसिएका हुन्छौँ, अनि त्यति नै हामी बलियो भइरहेका हुन्छौँ। त्यसैले पावलले भन्नुभयो परमेश्वरको वचनमा तिमीहरू चाहिँ जरा गाडिएका हौ, परमेश्वरको वचनलाई ध्यान दियो ताकि तिमीहरूको विश्वास चाहिँ बलियो हुन्छ। अनि अर्को चाहिँ पुरुषार्थ देखाओ भन्ने अर्थ पाइन्छ यहाँ। पुरुषार्थ यहाँ भनेको छ, पुरुषार्थ देखाओ, यो शब्दलाई पनि हेर्नेछौँ। परमेश्वर हाम्रो जीवनमा केही गर्न चाहनुहुन्छ, उहाँले केही देखाउन चाहनुहुन्छ हाम्रो जीवनमा। अनि इजरायलको बिचमा उनीहरू यहोवा परमेश्वरको निम्ति साक्षी हुनुपर्थ्यो। अनि आज चाहिँ हामी उही परमेश्वरको निम्ति ख्रीष्टको साक्षी हुनु परेको छ। अनि अघि पढेको पद, कण्ठ गरेको पद खास त्यही हो। हामी जहाँ गए पनि त्यहाँ ख्रीष्टमा विजय पाउँछौँ, त्यो ख्रीष्टको निम्ति साक्षी हुने कुरा हो। अनि कोरिन्थको मण्डलीमा पनि त्यहाँ ख्रीष्ट देखिने कुरा चाहिँ ज्यादै अद्भुत थियो, ज्यादै अद्भुत थियो। अनि यो अलि पछि बुझिन्छ होला म के बाँड्न खोज्दैछु। कोरिन्थका सहर चाहिँ सदम र गमरा जत्तिकै भ्रष्ट थियो। अनि तर ती मानिसहरू बदलिएर एकमात्र जीवित परमेश्वरको साक्षी हुने कुरा चाहिँ ज्यादै अद्भुत थियो है। अनि पूर्ण रूपमा ख्रीष्टको निम्ति चम्किएको मण्डलीको रूपमा प्रस्तुत हुनु, पुरुषार्थ देखाओ भनेको ख्रीष्टको निम्ति, त्यहाँ ख्रीष्टको निम्ति चम्कने कुरा, ख्रीष्टको निम्ति साक्ष्य हुने कुरा चाहिँ देखाओ। विचार गर्नुहोस्, अवश्य पनि उनीहरू पछि हटेको अनि लाजले अनि कमजोर भएको अनि हार खाएको परमेश्वरले चाहनुभएको थिएन, तर उनीहरूको जीवनमा पूर्ण रूपमा ख्रीष्ट प्रकट भएको परमेश्वरले चाहनुहुन्थ्यो। एउटा लडाकु झैँ, एउटा वीर पुरुष, पुरुषार्थ देखाउने एउटा वीर पुरुष झैँ उनीहरूले आफैलाई केही देखाउने भनेको होइन, यो ख्रीष्टलाई देखाउने कुरा गरिएको हो है। एउटा मण्डली, सिङ्गो एउटा मण्डली, एउटा व्यक्ति है, त्यो मण्डलीले चाहिँ ख्रीष्टलाई देखाउने कुरा। अब एकछिन गोलियातलाई विचार गरौँ। गोलियातले 40 दिन भइसक्यो परमेश्वरको नामलाई निन्दा गर्दै बसिरहेको थियो, तर इजरायलीहरूको बिचमा कुनै पनि त्यस्तो पुरुष निस्किएन, पुरुष भएर पनि है। थुप्रै थिए त्यहाँ पुरुषहरू, सावल थिए, अरू प्रधानहरू, सेनापतिहरू को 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 थिए, तर पुरुष भएर पनि पुरुष झैँ आफ्नो पुरुषार्थ देखाउनलाई कोही पनि निस्केको थिएन। तर परमेश्वरले एउटा पुरुषलाई ल्याउनु भयो जसले परमेश्वरको नाममा पुरुषार्थ देखाए। दाउद आए, दाउदले चाहिँ त्यो पुरुषार्थ देखाए अनि परमेश्वरको महिमा भयो। त्यहाँ यहोवा परमेश्वर देखिनु भयो।
किनभने दाउदले लडेको चाहिँ केही आफ्नै बलले त होइन, यहोवा परमेश्वरको नाममा दाउद लड्नुभएको थियो र त्यो पुरुषार्थ देखाउनु भएको थियो। अनि त्यसरी नै कोरिन्थको मण्डलीले आफ्नो पुरुषार्थ देखाउनु परेको थियो। परमेश्वरको नाममा, ख्रीष्टको सुसमाचारको निम्ति, सत्यताको निम्ति, धार्मिकता र पवित्रताको निम्ति त्यो भ्रष्ट सदम र गमराको बीचमा क्रिश्चियनहरू त्यो नामलाई ख्रीष्टसँग जोड्दै यसरी उच्च पार्नु चाहिँ परेको थियो, पुरुषार्थ देखाउनु परेको थियो। अनि परमेश्वरले आज पनि यही चाहनुहुन्छ, हे मण्डलीहरू हो, पुरुषार्थ देखाओ। एउटा वीर पुरुष झैँ लडेको चाहनुहुन्छ। अनि यसको सम्बन्धमा केही वर्ष अगाडि डेभिड बुवाले हामीलाई एउटा कुरा बाँड्नु भएको थियो। उहाँले एउटा पत्रिका पढ्दाखेरि त्यहाँ 70 वर्षको बुढो मान्छे बाघसँग लडेर जितेको भन्ने एउटा पत्रिकामा पाउनुभएछ। अनि त्यहाँ पत्रकारले त्यहाँ अन्तर्वार्ता लिँदाखेरि त्यो बाजेले चाहिँ भन्नुभएछ, कसरी तपाईँले यो जित्नुभयो, के भयो, तपाईँले कसरी बाघलाई जित्नुभयो? अनि त्यो बाजेले चाहिँ के भन्नुभएछ भने, म भित्र भएको मान्छे, है, बाहिरको मान्छे होइन, तर म भित्र भएको मान्छे चाहिँ निस्केर आयो अनि यो बाघलाई चाहिँ त्यो सामर्थ्यले मैले जित्न सकेँ। बाजेले चाहिँ त्यसरी गवाई दिनुभएछ। अनि बेला बेलामा डेभिड बुवाले हामीलाई यो कुरा बाँड्नुहुन्थ्यो, तिमीहरू भित्र भएको पवित्र आत्मा, तिमीहरू भित्र हुनुभएको ख्रीष्ट, तिमीहरू जो नयाँ गरी जन्मेका छौ, अनि नयाँ जन्मको त्यो सामर्थ्यलाई निकाल अनि पुरुषार्थ देखाऊ। अनि खासमा पावलले पनि कोरिन्थका विश्वासीहरूलाई यही भन्न खोज्नु भएको हो, मण्डलीले पुरुषार्थ देखाउन सक्छ, साँच्चै सक्छ, किनभने त्यहाँ ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, उहाँको वचन छ, अनि त्यहाँ चाहिने सबै कुराहरू दिएको छ, हात हतियारहरू सब छ। अनि मण्डलीले साँच्चै पुरुषार्थ देखाउन सक्छ। उहाँको सामर्थ्यले संसारको विरोधमा, शरीरको विरोधमा र शैतानको विरोधमा मण्डलीले पुरुषार्थ देखाउन सक्छ अनि देखाएको परमेश्वरले चाहनुहुन्छ। हामी हार खाएको अनि ख्रीष्टको निन्दा गर्ने गरी पछि हटेको अनि कुनै सामर्थ्यहीन अनि लल्याक लुलुक भएको अनि पछि हटेको परमेश्वरले चाहनुहुन्न। तर परमेश्वरले चाहिँ एउटा वीर पुरुष झैँ खडा भएको र लडाइँ लडेको परमेश्वरले चाहनुहुन्छ। यसले पावलले यी शब्दहरू प्रयोग गर्नुभयो, किनभने यी शब्दहरू चाहिँ लडाकुहरूलाई प्रयोग गर्ने शब्दहरू हो भनेर हामी जान्न सक्छौँ। अनि मण्डलीले त्यसरी नै लडाइँ लड्नु परेको छ। मण्डलीसँग लडाइँ छ अनि उसले आफ्नो पुरुषार्थ देखाउनु परेको छ। अनि अर्को छ यहाँ बलियो हो, बलियो हो। यहाँ भनेको छ बलियो हो, बलियो हो भनेको छ। अनि मण्डलीहरू बलियो हुन सक्छ भन्न खोजेको यसको माने त्यहाँ बलियो हुन सम्भव छ, किनभने यहाँ भनेको छ बलियो हो अनि यो परमेश्वरबाट हो भने हुन सकिन्छ। अनि यसको माने चाहिँ कसैले केही गर्न सक्नलाई शक्ति र अधिकार दिनु भन्ने अर्थ लाग्छ। खासमा शक्ति र अधिकार पाएको कारणले केही गर्छ अब, है, त्यस्तो तरिकाले यसको अर्थ लाग्छ। अनि कोरिन्थको मण्डली बलियो हुन सक्थ्यो, किनभने उसलाई अनुग्रह दिएको छ। एक अध्यायमा हामीले पढ्यो भने त्यो छ। अनि परमेश्वरको वचनको ज्ञान दिएको थियो, विभिन्न वरदानहरू दिएको थियो, पवित्र आत्मा ख्रीष्ट नै उनीभित्र हुनुहुन्थ्यो। उनीहरू यी कुराहरूमा साँच्चै धनवान पारिएका थिए, जसले गर्दा उनीहरू साँच्चै बलियो हुन सक्थे। बलियो, सजिलै यो शब्द तपाईँ हामी बुझ्न सक्छौँ, किनभने स्वभावले हामी कमजोर छौँ। अनि बलियो हुनु भनेको के हो हामी साँच्चै बुझ्न सक्छौँ। अनि साँच्चै ख्रीष्टको मण्डलीहरू बलियो हुन सक्छन्। यदि ख्रीष्टका मण्डलीहरू हुन् भने बलियो हुन सक्छन्। यहाँ कोरिन्थका विश्वासीहरू चाहिँ साँच्चै ख्रीष्टका मण्डली थिए। पावलले प्रचार गरेका सुसमाचारद्वारा निर्माण भएका मण्डली थियो। त्यही कारणले उनीहरू बलियो हुन सक्थे। मण्डली बलियो हुनु भनेको के हो? ख्रीष्टको वासना दिइरहेको हुनु हो, आत्माको फलहरूले भरिनु हो, त्यहाँ आत्मिक उन्नति भइरहेको हुनु हो। जुन मण्डली चाहिँ सुसमाचार प्रचार गर्ने काममा सक्रिय भइरहेको हुनु हो, मानिसहरू ख्रीष्टमा आइरहेका हुनु हो। अब समग्रमा भन्नुपर्दा त्यस मण्डलीमा परमेश्वर प्रकट हुनुभएको छ, ख्रीष्ट चम्कनु भएको छ, अनि त्यही मण्डली बलियो हो खासमा। अनि हामी कमजोर भएका छौँ भनेर भन्नुको अर्थ के हो भने ख्रीष्ट हामीमा चम्किरहनु भएको छैन, ख्रीष्ट हामीबाट प्रकट भइरहनु भएको छैन। त्यही नै हो कमजोर हुनु भनेको। ख्रीष्टको महिमा भन्दा पनि त्यहाँ ख्रीष्टको नामलाई निन्दा हुने कुराहरू हुन्छन् भने त्यो चाहिँ कमजोर हो। तर मण्डलीमा यदि यी कुराहरू छन् भने त्यो मण्डली बलियो हो। साँच्चै कोरिन्थको मण्डली कमजोर थियो, उनीहरू शारीरिक थिए, उनीहरू ख्रीष्टमा दुधे बालक थिए, उनीहरूको बीचमा प्रेम थिएन, उनीहरू संसारिक थिए। यहाँसम्म कि एउटा संसारको बीचमा नहुने पाप पनि उनीहरूको बीचमा थियो। अब यही त हो कमजोर हुनु भनेको। अनि यो प्रकारले उनीहरू कमजोर थिए, तर कोरिन्थको मण्डलीले त्यहाँ बलियो हुनलाई चाहिँ पश्चाताप गर्नु परेको थियो। त्यसैले पावलले पहिलो कोरिन्थीको पुस्तक लेख्नुभयो ताकि उनीहरू पश्चाताप गरून् र बलियो हुन्। अनि उनीहरूले गरे पनि। साँच्चै कोरिन्थको विश्वासीहरूले, कोरिन्थको मण्डलीले पश्चाताप गर्यो अनि परमेश्वरले उनीहरूलाई बलियो पार्नुभयो दोस्रो कोरिन्थीमा हामी हेर्दाखेरि। अनि त्यसैले हामी पनि यदि पश्चाताप गर्छौँ हाम्रो कमजोरीहरूबाट भने प्रभुले हामीलाई बलियो पार्नुहुन्छ, हामीलाई बलियो पार्न चाहनुहुन्छ। मण्डली उहाँको नामसँग जोडिएको छ, उहाँको रगतले किनिएको हो, उहाँको निजी कुरा हो, उहाँलाई प्रकट गर्ने कुरा हो, सब उहाँको हो। मण्डलीलाई हामीले नै केही बलियो पार्नु पर्यो, हामी नै केही यहाँ हुनु पर्यो हामी भन्ने कुरा होइन, तर यहाँ त ख्रीष्टका कुरा हो, ख्रीष्टले गर्न चाहनुहुन्छ, तर हामीले दिनु चाहिँ पर्छ। यदि दिन्छौँ भने उहाँले चाहिँ बलियो पार्न चाहनुहुन्छ अनि हामी हुन सक्छौँ। तर सिङ्गो रूपमा मण्डलीले दिएको हुनुपर्छ। त्यहाँ केही एकजना, दुईजना, तिनजनाले मात्रै दिएर हुँदैन, तर पुरा मण्डलीले नै पश्चाताप गर्नुपर्छ, पुरा मण्डलीले नै आफूलाई दिनुपर्छ। अवश्य प्रभुले हामीलाई बलियो पार्न सक्नुहुन्छ। जब मण्डली परमेश्वरको निम्ति नाजिर हुन्छ, नाजिर र त्यो भाकलहरू कायम राख्छ भने सिमसोन झैँ बलियो हुन्छ मण्डली। अनि हामीले बाइबलमा पढ्दा कति मण्डलीहरू देख्छौँ, उनीहरू बलिया थिए, साँच्चै बलिया थिए। हामी पनि सिमसोन झैँ बलियो मण्डली हुन सक्छौँ प्रभुको सहायताले, तर फर्किनुपर्छ, दिनुपर्छ, अनि प्रभु हामीमा चम्कनुहुन्छ उहाँको सहायताले। त्यसैले पावलले भन्नुभयो बलियो हौ। पाँचौँ कुरा हेर्नेछौँ, अधीनमा बस। यो ज्यादै महत्त्वपूर्ण छ। कोरिन्थका मण्डलीलाई आशा छ भने हामीलाई पनि आशा छ। अनि हर हिसाबले कोरिन्थको मण्डलीमा हामी कति धेरै समस्याहरू देख्छौँ। बाइबल पढ्दा हामीले त्यसमा चिन्ह लगाउनु सहायता हुन्छ, किनभने यदि हामीमा त्यो कमजोरी छ भने हामीले त्यसबाट फर्कनुपर्छ अवश्य पनि। अनि उनीहरू चाहिँ अधीनतामा थिएनन्, अधीनमा त्यहाँ आफूलाई सुम्पिरहेका थिएनन्। यहाँ 15 देखि पढ्यौँ भने त्यहाँ स्टेफनसको घरानालाई चिन्छौ, जो अखैयाको पहिलो फल हो, र तिनीहरूले पवित्र जनहरूका सेवाको निम्ति आफैलाई अर्पेका छन्। तिमीहरू यस्ताहरूको अधीनमा बस, हामीसँग काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस। उनीहरू अधीनमा बसिरहेका थिएनन्, अगुवाहरूको अधीनतामा उनीहरू थिएनन्। उनीहरूको विषयमा, यस विषयमा उनीहरूको बीचमा शिष्टता र क्रमलाई चाहिँ उनीहरूले व्यवस्था गरिरहेका थिए। यहाँ अधीनमा बस्ने शब्दलाई चाहिँ यसरी बुझ्न सकिन्छ, खास यस्तो अर्थ लाग्छ कि यो चाहिँ कसरी बनेको छ भने यो शब्द त्यहाँ पद नियुक्त गर्ने एकजना व्यक्ति छ, पद नियुक्त गर्ने व्यक्ति छ।
त्यहाँ पदमा भएको व्यक्ति छ र त्यहाँ पदभन्दा मुनि रहेर आफूलाई सुम्पेको व्यक्ति छ। हो, यस्तो शब्दहरू मिलेर यो अधीनमा बस भन्ने शब्द छ। परमेश्वरले नै हरेक पद नियुक्त गर्नुहुन्छ। विचार गर्नुहोस्, प्रभु येशूले पिलातसलाई के भन्नुभयो भने, पिलातसको अधिकार है, उसले भन्दै थियो तपाईँलाई क्रुसमा, तपाईँलाई भन्नाले जस ख्रीष्टलाई क्रुसमा टाङ्ने यहाँ र छोड्ने मेरो अधिकार छ। तर प्रभुले भन्नुभयो त्यो अधिकार पनि माथिबाट हो, पिताले नदिनु भएको भए पाउने थिएन। अब पिलातसले पाएको अधिकार धरी परमेश्वरबाट थियो भने मण्डलीमा भएको अधिकारीहरू, शिष्टताहरू, क्रमहरू चाहिँ परमेश्वरबाट होइन र? है, के त्यहाँ स्टेफनस अनि पावलहरू, अपोलोसहरू, यो जो जो थिए कोरिन्थका मण्डलीमा अगुवाहरू, अनि उनीहरू चाहिँ के परमेश्वरबाटका थिएनन् र? अनि उनीहरूको अधीनतामा उनीहरूले सुम्पनु पर्दैन थियो र? अवश्य पनि पर्थ्यो। पावलले भन्नुभयो यिनीहरूको अधीनमा बस, यो चाहिँ आज्ञा नै हो, बसे पनि हुन्छ नबसे पनि हुन्छ भन्ने कुरा होइन। मण्डली ख्रीष्टको हो, ख्रीष्टले नै त्यहाँ अगुवाहरू नियुक्त गर्नुहुन्छ, अनि उनीहरूको अधीनतामा बस भनेर पावलले दिएको आज्ञा नै हो। खासमा यो के नरम तरिकाले बस, बसे पनि हुन्छ भन्ने तरिका मात्र होइन, तर बस। अगुवाहरू परमेश्वरबाटका हुन्, अधिकारीहरू परमेश्वरबाटका हुन्। अब यहाँ जोसुकैको अधीनतामा बस भनेर पावलले भनिरहेको छैनन्, तर यस्ताहरूको भनिएको छ, यस्ताहरूको जो साँच्चै प्रभुको निम्ति छन् अनि प्रभुलाई प्रेम गर्दैछन् अनि प्रभुबाट छन्, प्रभुले त्यहाँ राखिदिनु भएको छ भने यस्ताहरूको अधीनमा बस। अनि विद्रोह चाहिँ साँच्चै अधोलोकसम्म पुर्याउने पाप हो। गन्ती 16 अध्यायमा हामीले हेऱ्यो भने त्यो देख्छौँ। यो चाहिँ कोरहको पाप हो। हामीसँग पनि अधीनताको मनोभाव छैन भने हाम्रो आत्मिक जीवन चाहिँ अधोलोक जस्तै हुन्छ नै अवश्य पनि। यदि मसँग अधीनतामा नसुम्पने किसिमको हृदय र मनोभाव छ भने अवश्य पनि मलाई आशिष हुने छैन। त्यहाँ कुनै पनि आशिष मैले महसुस गर्ने छैन। त्यो चाहिँ अधोलोक जस्तै हुनेछ। अधीनतामा बस्नुको माने चाहिँ यो हुन्छ आज्ञाकारिता। जहाँसम्म अगुवाहरूले अथवा परमेश्वरले राखिदिनु भएको जुन अधिकारी हुनुहुन्छ उहाँहरू परमेश्वरको वचनअनुसार हुनुहुन्छ, परमेश्वरको वचनबाट दिएका आज्ञाहरू छन्, परमेश्वरको वचनसँग सम्बन्धित भएर कुनै कुरा भन्दै हुनुहुन्छ भने त्यसलाई पछ्याउनु, त्यसलाई पालन गर्नु, त्यसमा सुम्पिदिनु। अब यसले त मण्डलीलाई चोट पुर्याउँदैन, अवश्य आशिष ल्याउँछ। अनि अगुवाहरू चोट पुर्याउनलाई होइन, तर उनीहरू चाहिँ आत्मिक सुरक्षा र सहायताको निम्ति हुन्। अनि उनीहरू चाहिँ मण्डलीको आत्मालाई शीतल पार्नेहरू हुन्। यहाँ त्यही भनेको छ, किनभने तिनीहरूले मेरो र तिमीहरूको आत्मालाई शीतल पारिदिएका छन्। प्राणहरूका मुख्य गोठालो ख्रीष्ट हुनुहुन्छ, तर प्राणहरूको गोठालोको रूपमा ख्रीष्टले उहाँका अगुवाहरूलाई पनि नियुक्त गर्नुभएको छ। अनि प्रभुले दिनुभएको अगुवाहरू हामीसँग हुनुहुन्छ अनि मण्डलीमा दिनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई आदर गर्नै पर्छ। यहाँ अधीनतामा सुम्पनै पर्छ, अधीनतामा बस भनिएको छ। मैले भनेको होइन, तर पावलले कोरिन्थका विश्वासीहरूलाई भन्नुभयो। अनि हाम्रो बिचमा पनि त्यही नै हो। हामी बस्छौँ भने साँच्चै आशिष हुन्छ। सबै मण्डलीले साँच्चै अधीनतामा सुम्पिदिन्छ भने कति ठुलो आशिष हुन्छ। अनि यसको विषयमा एउटा उदाहरण बाँड्न चाहन्छु। एकजना बुढो पास्टर हुनुहुँदो रहेछ, उहाँले नै एउटा मण्डली सुरु गर्नुभयो अनि राम्रो भयो त्यो मण्डलीहरू। तर उहाँ वृद्ध भएकोले उहाँ चाहिँ अब त्यसबाट अवकाश अर्थात् त्यो पास्टर पदबाट उहाँ चाहिँ अब त्यो पद छोडेर जस त्यो कामलाई छोडेर बस्न चाहनुभयो। अनि तर योग्यताको हिसाबले उहाँकै छोरा पास्टरको लागि योग्य रहेछ। अनि त्यो मण्डलीले अनि उहाँकै छोरालाई चाहिँ पास्टर नियुक्त गरेछ। अनि त्यो पास्टर, बुढो पास्टरले के भन्नुभएछ भने, अब चाहिँ मेरो पास्टर चाहिँ मेरो छोरा हो, अनि मेरो छोराले जे जे भन्छ म त्यही गर्नेछु। अनि यहाँसम्म कि यदि उसले मलाई प्रचार गर्नलाई 35 मिनट मात्र तोकेर दिन्छ भने म 35 मिनट मात्र प्रचार गर्छु है। अनि एउटा कुनै विषयमा प्रचार गर्नुहोस् भनेर उसले मलाई भन्यो भने म त्यही विषयमा प्रचार गर्छु, किनभने मण्डलीमा परमेश्वरले यस्तै शिष्टता र क्रम राख्नुभएको छ अनि मैले यसैमा सुम्पनुपर्छ, बुवा भए पनि है, पहिलाको पास्टर भए पनि है। त्यहाँ चाहिँ परमेश्वरको तरिका कामलाई चाहिँ त्यो व्यक्तिले चाहिँ यसरी सुम्पनु भयो। अनि यो राम्रो उदाहरण छ खासमा, अनि यो साँचो हो, मैले एकजनाबाट यो पाएको थिएँ अनि बाँड्दैछु। हामीले साँच्चै सुम्पनु पर्छ यदि मण्डलीमा आशिष हुने हो भने, प्रभुको आशिष हामीले पाउने हो भने, हाम्रै आत्मिक जीवनमा आशिष हामीले पाउने हो भने अधीनतामा सुम्पनै पर्छ। आदर गर। अब अन्तिममा यो छ आदर गर। यहाँ भनेको छ 18 को अन्तिम पदमा, अन्तिम भागमा, यसकारण यस्ताहरूलाई आदर गर। पावलले भन्नुभयो उनीहरूलाई आदर गर। याद गरौँ, यो पत्र शारीरिक मण्डलीलाई लेखिएको हो। उनीहरूको हृदयमा यसरी प्रभुको काम गर्ने प्रति ठिक हृदय थिएन। यहाँसम्म पावलप्रति पनि उनीहरूको हृदय ठिक थिएन, अरू त कुरै छोडौँ, पावलप्रति पनि ठिक थिएन। अनि त्यहाँ साँच्चै कोही कोही थिए जसले आदर गरिरहेका थिए। त्यहाँ गायस थिए, फिबी थिए, कोलोएका घरनाहरू कोही कोही थिए जसले साँच्चै प्रभुको कामलाई प्रेम गरिरहेका थिए र प्रभुको काम गर्नेहरूलाई चाहिँ आदर गरिरहेका थिए। यो आदर गर भन्नाले मान्छेलाई नै मुख्य विशेष बनाऊ भन्न खोजेको होइन फेरि है। त्यहाँ मान्छे केन्द्रित भएर मान्छेलाई नै उचाल्ने कुरा गर भनेको पनि होइन, तर प्रभुको कामको कारणले त्यहाँ आदर गर भनेको हो भनेर सन्दर्भबाट बुझ्छौँ। किनभने यहाँ भनेको छ स्टेफनसले पवित्र जनहरूका सेवाको निम्ति आफैलाई अर्पेका छन्। यो त प्रभुको मण्डलीको निम्ति गरिरहेको कामको कुरा हो। अनि यहाँ स्टेफनस, फोर्टुनाटस, अखैकस यिनीहरू पनि त्यहाँ प्रभुको काम गर्नेहरू हुन्, हामीसँग काम गर्नेहरू। पावलले भन्नुहुन्छ हामीसँग काम गर्ने, मेहनत गर्ने, यो त प्रभुको कामको कारणले, प्रभुसँग सम्बन्धित भएकोले, विशेष कहाँ त्यहाँ व्यक्तिलाई नै भन्दा पनि प्रभुको कामको कारणले, ताकि प्रभुको काम अझै अघि बढोस्, प्रभुको काममा आशिष होस्, प्रभुको काममा बाधा नहोस् भन्ने तरिकाले कारणले उनीहरू को कामको कारणले आदर गर। अनि एउटा पदमा त यसरी लेखेको नै छ पहिलो थेसलोनिकीमा त्यहाँ 5 अध्यायमा, र उनीहरूको कामको कारणले उनीहरूलाई प्रेम साथ साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस। हे कोरिन्थका मण्डली, तिमीहरू आत्मिक रूपमा अघि बढ्ने हो हैन? यदि यो प्रश्न गरियो भने हो भने आफ्नो अगुवाहरूसँग तिमीहरूका हृदय ठिक राख। आदर गर्नु भनेको के हो? के विशेष प्रकारले पाहुना बोलाउनु अनि केही दिनु, केही मिठो शब्दहरूले बोल्नु, त्यो नै आदर हो र? होइन, तर हृदय ठिक राख्नु, उनीहरूसँग मेलमिलापमा बस्नु है, त्यो नै आदर हो खासमा। उनीहरूले जब केही कुराहरू बाँड्छन्, प्रभुका कुराहरू, प्रभुका मार्गहरू, प्रभुका इच्छाहरू, अनि त्यो बेलामा हाम्रो हृदयले कस्तो प्रतिक्रिया दिन्छ, अनि त्यहाँ थाहा हुन्छ आदरको कुराहरू। अनि के हाम्रो हृदयहरू हाम्रो अगुवा र अधिकारीहरूप्रति ठिक छ अथवा शान्ति छ हाम्रो हृदयमा उनीहरूप्रति? अनि त्यही हो आदर गर्नु भनेको है। अब यसको सम्बन्धमा खास यो बुझ्न गाह्रो छैन। प्रहरीहरूको बिचमा, फौजीहरूको बिचमा पनि त्यहाँ हुन्छन्, ओहदा हुन्छ, अनि त्यहाँभन्दा मुनि रहनेहरू हुन्छन्। अनि उसले बोलाउँछ कसैलाई, फलानु यहाँ आऊ अनि यो फाइल लिएर त्यहाँ जानुहोस्। अनि उसले भन्छ हुन्छ सर। यी सब शब्दहरू पनि प्रयोग गर्छ उसले, शरीरद्वारा पनि त्यहाँ सल्युट मार्दै सब कुरा गर्छ। तर हृदयमा साँच्चै आदर हुन्छ र? अनि अवश्य पनि कतिपटक हुँदैन। अब त्यो चाहिँ उनीहरूले गर्छन् नै आफ्नो त्यो केही नियमहरू अनि केही कारणले, जागिरको कारणले। तर यो त प्रभुको कामको कारणले, यो चाहिँ प्रभुको कुरासँग जोडिएको हुनाले, प्रभुसँग सम्बन्धित आत्मिक कुराहरूको कारणले हामीले चाहिँ हाम्रो अगुवाहरूलाई आदर गर्न सिक्नुपर्छ। हाम्रो हृदय उहाँहरूसँग ठिक राख्नुपर्छ। अनि तपाईँलाई थाहा छ, निश्चित गरी थाहा छ, जुन घडी तपाईँको हृदय तपाईँको अगुवासँग, मेरो हृदय उहाँहरूसँग ठिक छैन भने हामी बढिरहेका हुँदैनौँ, हामीलाई कुनै सहायता हुँदैन। कति आशिषपूर्ण वचन बाँडे तापनि मेरो हृदयमा उहाँप्रति आदर छैन भने अब त्यो मलाई केही पनि लाभको हुँदैन। तर त्यो त मण्डलीसँग सम्बन्धित छ, त्यो त मण्डलीको शरीरसँग सम्बन्धित छ अनि ख्रीष्टसँग सम्बन्धित छ। त्यसैले प्रभुले हामीलाई सहायता गर्नुभएको होस् कि हामी चाहिँ यो सब आत्मिक दृष्टिकोणले हेर्दै उहाँहरूलाई आदर गर्न सकौँ प्रभुको कारणले। अनि त्यसैले जस यहाँ पावलले मण्डलीलाई आत्मिक लडाइँ लड्नलाई उत्साह पनि दिनुभएको छ, अर्तीहरू दिनुभएको छ। अनि जुन चाहिँ प्रभु पनि चाहनुहुन्छ कि मण्डली चाहिँ पछि हटेको होइन, तर बढेको, आत्मिक रूपमा बलियो भएको अनि ख्रीष्ट प्रकट गर्ने गरी मण्डलीले पुरुषार्थ देखाएको परमेश्वरले चाहनुहुन्छ। हुन्छ, छोटो प्रार्थना गर्नेछु अनि यो खण्डमा प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।